Hello, good morning, welcome to my vlog सबैलाई। आज चाहिँ हामी जयकुरेदेखि Lumbini, birth place of Gautam Buddha जाँदैछौँ। अहिले बजेको छ बिहानको 8 बजेर 55 मिनट, 9 बजे भनौँ न। फुलहरू कस्तो राम्रो देखेको त साइडतिर। यहाँदेखि हिँडेको छौँ के अरे, अब कति बजे पुगिन्छ। अब धेरै जस्तो भ्लग मैले यता पछाडितिर गराएको थिएँ, यता माथितिर होइन। आज चाहिँ हामी अपोजिट डाइरेक्सन जाँदैछौँ, टुवर्ड्स the south इन्डियातिर। अनि इन्डिया नै पुग्न पर्दैन, बुद्ध चोकबाट हामी चाहिँ राइट लागिन्छ। छ जे होस् होला, I think 40 kilometre जति त होला कि भन्छु है, if I'm not wrong. अब हामी तिलोत्तमा, यो तिलोत्तमा हो है, जानकी नगर, यिनीहरू तिलोत्तमा नगरपालिकामा पर्छ सबै। तिलोत्तमा नगरपालिका हुँदै अनि बुद्ध चोक हुँदै भैरवा, अनि त्यतादेखि हामी छिर्न पर्ने हुन्छ। त्यति लामो त होइन, तर घुम्ने ठाउँ टन्न छ। हजुरहरूलाई चाहिँ सकेको मन्दिरहरू चाहिँ कभर गरेर देखाउँछु म। जान त म पहिला पनि गइसकेको छ, तर नयाँ केही बनाएको होला कि भनेर हेर्न जान खोजेको हो। अनि हजुरहरू यो बाटो हिँड्ने बेला चाहिँ स्पिड चाहिँ एकदम केयरफुल गरेर हिँड्नु होला। कहिलेकाहीँ चाहिँ स्पिड चेकिङ गरिरहेको हुन्छ पुलिसले, गन हानिरहेको हुन्छ परबाट, फेरि चिट काटिन्छ। त्यही भएर अलिकति ध्यान पुऱ्याएर हिँड्नु होला। हेर्नु त बबाल देखिन यो बाटो, आइच खतरा छ नि है। टक्क लगाएर साइड साइडमा होइन राम्रो फुलहरू भएको, फुलहरू हेर्नु त, ओहो बबाल। मौसम पनि त्यस्तो गर्मी, भर्खर चाहिँ त्यस्तो घाम भएको छैन, दिउँसो चाहिँ घाम हुन्छ, घाम चाहिँ अलि चर्किन्छ। अहिले 7, 8, 9 बजीतिर चाहिँ ठिकै ठिकै छ, चिसो चिसो नै छ। तर चाहिँ हेर्नु न खतरा बाटो चाहिँ। अब हामी मणिग्राम आइपुग्न लाग्यो। मणिग्राममा चाहिँ ट्राफिक लाइट चाहिँ बोलिरहेको रहेछ है, काम गरिरहेको रहेछ, बोल्न त बोलिहाल्छ, काम गरिरहेको रहेछ। अनि धेरै मान्छेहरूले यतातिर रोक्या हुन्छ होइन, सिधा जाने भए चाहिँ यो बिचको लेनमा रोक्न पर्ने हुन्छ हामीले होइन। यताको लेनमा रोक्नु नै भएन, किनभने यतातिर रोक्यो भने त्यो चाहिँ राइट ह्यान्ड साइडतिर जाने उसो। बिचमा सिधा जाने भने बिचमा रोक्नु पऱ्यो, राइट साइडतिर जाने भने यो साइडतिर रोक्नु पऱ्यो, यो साइडतिर, अनि लेफ्ट साइडतिर जाने भयो यो साइडतिर। तिलोत्तमाको नगरपालिकाको भवन यतातिर होला, थाहा छैन भने है। सिधा जानुभयो भने रातो भवन देख्नुहुन्छ, सोध्नुभयो भने भइहाल्छ। त्यहाँ चाहिँ हजुरको सबै कामहरू त्यहीँ हुने गर्दछ। अब यहाँदेखि हामी राइट लाग्ने हो, यो चाहिँ बुद्ध चोक, एयरपोर्ट पनि यतैदेखि जाने हो होइन, काठमाडौँ के अरे यता बुटोलदेखि आएको मान्छे। अनि लुम्बिनी पनि यहीँदेखि सिधा हो, कतै नगएर बाटै बाटो, इजी नै छ। ल हामी चाहिँ जाने भइयो। जाउँ जाउँ दाजु जाउँ, जाउँ न जाउँ। यहाँ चाहिँ नमिठो एक्सिडेन्ट भएको थियो जमानामा, अर्थात् मलाई त अझै सम्झिँदा पनि डर लाग्छ त्यो एक्सिडेन्ट। त्यति बेला चाहिँ ट्राफिक लाइट थिएन, अनि हेर्नु न, ओहो के गरेको यहाँ यस्तो बिचमा, अनि टर्निङ लिएर कहाँ हुन्छ हो दाजु। के त उतै कुना च्यापेर गयो हुन्थ्यो, त्यहाँदेखि फर्काउने भए। पहिला धुलै धुलो थियो लुम्बिनी गेटनिर, अहिले चाहिँ राम्रो बनाएछ है लुम्बिनी गेट। बिचबाट गइन्छ है त आमै, यही हो लुम्बिनी गेट। हजुर अब डोमेस्टिक जानुभयो भने यो लेफ्ट साइडबाट यतातिर जानु पऱ्यो होइन, इन्टरनेसनल जानु छ भने यतातिर जानु पऱ्यो। फेरि यतैतिर इन्टरनेसनलको यतातिर छ, डोमेस्टिकको चाहिँ यतादेखि लेफ्ट साइडतिर मोडेर जानु पऱ्यो युटर्न लिएर। टिप्पर बौलायो, टिप्पर बौलायो, ओभरटेक हानिरहेको त्यस्तो क्राउडेडमा। यही नै हो इन्टरनेसनल भैरवाको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट। गाइस अहिले चाहिँ हामी लुम्बिनी आइपुग्यो, गेट नम्बर 4। हिँडिरहेको छौँ छाता ओढेर। गर्मी नै ठिकै ठिकैको छ नि त है।
गर्मी छैन, हावा सरर चलिरहेको छ, हेर्न सक्नुहुन्छ। अब हामी यहाँदेखि लेफ्ट साइडतिर जान्छौँ हिँड्दै हिँड्दै। टुरिस्ट इन्फर्मेसन डेस्क चाहिँ यतातिर रहेछ। कतातिर हिँडेको? खुट्टा डुबाएर हो, त्यही बाँकी छ। अहिले त्यहाँ क्रोकोडाइल भयो भने भ्याउँछ। यतातिर हामी जाने। यहाँदेखि सिधा गयो भने के देखिन्छ? बुद्धको त्यो गोल्डन स्ट्याचु देखिन्छ, सानो मिनी बुद्ध। यही नै हो गोल्डन उस चाहिँ। र ठिकै छ, खिचिराख्नु भएको छ यहाँ। सायद भियतनामबाट होला उहाँहरू चाहिँ। ल अब हामी चाहिँ यहाँदेखि अगाडि बढ्दैछौँ। अचल ठाउँ ठाउँमा यस्तो गेट बनाउनु भएको रहेछ, यो गाडीहरू जान्छ भनेर पक्कै नै त्यही नै हो। यसरी जाने। यता पनि लेखेको रहेछ लुम्बिनी, एउटा ठाउँ मात्र होइन, दुई ठाउँ रहेछ अहिले त, पहिला एक ठाउँ मात्र थियो होइन। ल मेरो खिच्देऊ नि त, म हिँड्छु अगाडि। यो के हो? तिम्रो हात आउँछ आउँदैन? आउँदो रहेनछ। ल सही रमाइलो है यतातिर, ठिक छ, बब्बाल दामी शान्त छ, हावा मिठो चलिरहेको शीतल है। अब बिस्तारै गर्मी हुँदै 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 जान्छ यहाँ चाहिँ। अहिले चाहिँ 10 बजेको छ, अब 12-1 बजीतिर चाहिँ गर्मी होला भन्छु। अहिले चाहिँ चिसो हावा मजाको चलेछ, यतै देखाउन, त्यही भएर अहिले चाहिँ ठिक छ यो ठाउँमा। अब यहाँ चाहिँ हल्का फोटो सेसन गर्नुपर्ने हुन्छ। भर्खरै चाहिँ टिकट काट्यो यहाँदेखि, अनलाइन पनि काट्न मिल्दो रहेछ। यहाँ क्युआर छ, प्याक भयो भने क्युआर लिएर अनि कुनै पनि उसबाट ब्याङ्कबाट चाहिँ हजुरले चाहिँ तिर्न सक्नुहुन्छ। एकजनाको 20 रुपियाँ रहेछ नेपालीलाई, दुईजनाको, हामी दुईजना छौँ, त्यही भएर 40 रुपियाँ तिर्यौँ। अब चाहिँ मायादेवी टेम्पल पस्नलाई यतातिर जुत्ता चप्पल खोलेर अनि बल्ल पस्न पाइन्छ। एक्ज्याक्टली बर्थ प्लेस भएको चाहिँ यो भित्र हो, अनि खुट्टाको दाम भएको पनि त्यही हो। भित्र क्यामेरा एलाउ छैन, यहाँदेखि निस्केपछि बल्ल क्यामेरा खोल्दैछु म। यहाँ चाहिँ दामी छ। अब चाहिँ हामी यसरी जाउँ है त। अनि यहाँ के अरे बुद्ध जयन्तीमा पनि खतरा लाइट बालेको हुन्छ। ऊ त्यहाँ कछुवा पनि रहेछ, खतरा लाइटिङ हुन्छ यहाँ चाहिँ, क्यान्डलै प्यान्डल के अरे बालेको हुन्छ यहाँ चाहिँ। नत्र यहाँ अहिले चाहिँ बवाल यस्तो बस्ने सिटिङ एरिया थिएन, अहिले चाहिँ बनाएको रहेछ। अब चाहिँ हामी भर्खर भक्तपुरले बनाएको मन्दिरमा आइपुग्यौँ, तर यहाँ चाहिँ काठमाडौँ काठमाडौँ भाइब दिन्छ। ल यत्तिको चाहिँ बवाल बनेको छ, यो चाहिँ नछुट्याउनु होला। ठ्याक्क जर्मनी टेम्पलदेखि हजुर चाहिँ निक्लिनु भयो भने ठ्याक्क सिधा आएर यसैमा ठोक्किनुहुन्छ। यतातिर जर्मनी टेम्पल छ, त्यहाँदेखि सिधा। वेस्ट अन्सारीसँग राम्रो ट्राभल भयो। अब आउनु भएन उहाँलाई नै खोज्नु होला, यहीँ बस्नुहुन्छ है त। Thank you. ल ल हामी घुमेर लगभग भ्याइयो। थाई भर्खरै निस्क्यो हामी थाई उसबाट। अब यहाँदेखि चाहिँ हामी घर फर्किने हो। फर्केको बाटो चाहिँ देखाउँदैन, अघि नैकै बाटो हो। अब कतै पस्यो भने चाहिँ फेरि भिडियो कन्टिन्यू गर्छु है त। ल अहिले चाहिँ हामी ब्ल्याक बुद्ध चोकमा छौँ। धेरै यादहरू छ यहाँ चाहिँ। त्यही यस्तो रहेको छ यहाँको चाहिँ, देख्न सक्नुहुन्छ। ल, thank you for Black Forest. अब हामी चाउ चाउ घामले पोलिहाल्छ नि। अरूलाई ल जान्छु, बहिनीहरू पुरा कुरेर बसिरह जाने भनेर। अब हामी यहाँ बुद्ध चोक ब्ल्याक फरेस्टबाट चाहिँ निस्किँदैछौँ। ट्राफिक लाइटको वेट गरेर हो, किन हामी पारी तरेर जानुपर्ने हुन्छ नि त। 1 0, ल let's go. अब हाम्रो भ्लग यहीसम्मै रहन्छ। Thank you. अब घर पुगिन्छ हामी यहाँदेखि। अघि नै आएको बाटो हो, त्यसैले खासै म कन्टिन्यू गर्दैन यो भ्लग चाहिँ, यति नै यहाँ समाप्त गर्छु। So until next time guys, stay safe, stay healthy, see you, bye.